तिनवटा मुख्य रिजन हुन्छ अनि पब्लिक स्पिकिङमा डर लाग्ने। पहिलो भनेको अडियन्सको फियर भन्छ, अडियन्स भनेको दर्शकले गर्दा हुने डर भन्छ। दोस्रो भनेको कन्टेन्ट फियर, विषयवस्तुको डर भन्ने गर्छ। अनि तेस्रो भनेको चाहिँ पर्फर्मेन्स फियर भन्ने गर्छ, प्रस्तुतिको डर भन्छ, बुझ्नु भएन? अनि अब यसमा चाहिँ तिनवटा डरमा चाहिँ मेन फियर भनेको चाहिँ अथवा जसमा चाहिँ हामीले फोकस गर्न सक्छौँ त्यो भनेको कन्टेन्टको फियर हो। अब आजको टाइममा म्याक्सिमम् व्यक्तिलाई सोध्नुभयो भने किन डर लाग्छ भनेर सोध्नुभयो भने के बोल्ने भनेर थाहै छैन, बुझ्नु भएन? अब स्टेजमा गयो, अब स्टेजमा गएपछि बोल्ने चाहिँ के त? बोल्ने रिजन पनि हुँदैन र रिजन भए पनि त्यो प्रिपरेसन हाम्रो हुँदैन। एउटा भनाइ छ, confidence comes from preparation and practice, बुझ्नुभयो नि? तपाईँ कन्फिडेन्स कहाँबाट आउँछ त? सबैजना कन्फिडेन्ट बन्न चाहन्छ, तर प्रिपरेसन र प्र्याक्टिस कोही पनि गर्न चाहँदैन नि, बुझ्नुभयो नि? त्यसैले के गर्नु पऱ्यो हामीले, तपाईँको कन्टेन्टको फियरलाई हामीले हटाउन सक्यो भने चाहिँ त्यसपछि बाँकी पर्फर्मेन्स र अडियन्सको फियर त बिस्तारै बिस्तारै प्र्याक्टिसबाट हटिहाल्छ।
हजुर हजुर।
त्यसैले मेन भनेको हामी स्टेजमा जानुभन्दा पहिला किन गइरहेको छौँ, रिजन बुझ्नु पऱ्यो, पर्पज बुझ्नु पऱ्यो र त्यसपछि त्यसलाई कसरी पुरा गर्न सकिन्छ त्यसको तयारी गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। यदि तयारी राम्रो छ भने त्यसपछि डर चाहिँ लाग्दैन।
ए हजुर हजुर।
यो चाहिँ गर्न सकिन्छ।
ए हजुर सर।
इजी टक्स, अब खुलेर बोल्ने पालो तपाईँ।